रिलिजको अघिल्लो दिन पनि आउट ल दफा 219 सेन्सर पास भएन, 50 लाखको सिन हटेको हो। सिनेमा आउट ल दफा 219 पनि चलचित्र केन्द्रीय जाँच पास समिति सेन्सर बोर्डमा अड्किएको छ। बोर्डले बुँदागत रूपमा हटाउनु पर्ने सिन माइन्युट गरेर निर्माण पक्षलाई दिएको छ। अब उक्त सिन हटाएपछि मात्र यो चलचित्रको जाँच पास हुनेछ। बिहिबार रिलिज हुने चलचित्र आजसम्म पनि सेन्सरबाट पास भएको छैन। आज सेन्सर पास नभए यो चलचित्र रिलिज हुने छैन। सिनेमा हलहरूले पनि सो बाँडफाँड गरेर अग्रिम टिकट बिक्री सुरु गरिसकेका छन्। एक्सन सिनेमा आउट ल दफा 219 मा एउटा सिन 50 लाख रुपियाँको रहेको भन्दै निर्माण पक्षले प्रचार गरेको थियो। उक्त सिनमा सेन्सरले आपत्ति जनाएपछि सेन्सर पास हुन ढिलो भएको भन्ने प्रचार भइरहेको छ। त्यो सिनमा सेन्सरको आपत्ति छैन, त्यो सिन पुरै काटिएको भन्ने कुरा पनि सत्य होइन। सेन्सर बोर्डका एक सदस्यले भने त्यो सिनभित्रको केही सर्टमा कमेन्ट हुन सक्छ, तर त्यो सिन नै हटाउन हामीले भनेका छैनौँ। आउट ल दफा 219 मा अभिनेता सुशील श्रेष्ठ मुख्य भूमिकामा छन्। सुशीलको यो 5 वर्षपछि आउन लागेको चलचित्र हो। विक्की महर्जनको लेखन तथा निर्देशनमा निर्माण भएको चलचित्रमा सुशीलसँगै नरेश पौडेल, शिक्षा सङ्ग्रौला, सुमन भण्डारी, हेम गुरुङ, सोनी लागुन लगायतको पनि अभिनय रहेको छ। अमित अग्रहरीको निर्माण रहेको चलचित्रको कार्यकारी निर्माता विनोद कडायत र शशाङ्क खड्का तथा विकास चौधरी सहनिर्माता हुन्। नवीन गुरुङको डिओपी रहेको चलचित्रमा ट्रेलर मास्टर साहिल खानको सम्पादन रहेको छ। यसैबीच चैत 1 गतेबाट प्रदर्शनमा आउने राजागञ्ज पनि सेन्सरमा रोकिएको छ। चलचित्रमा कुहिएको आप भन्ने शब्द प्रयोग भएपछि सेन्सरले आपत्ति जनाउँदै दुई पटकसम्म रोकेको छ। बुधबार दोस्रो पटक सेन्सरका लागि निर्माता र निर्देशक सेन्सर गराउन गए पनि सेन्सरले सच्याउन आग्रह गरेका सिन यथावत रहेको पाएपछि सेन्सर पासको सर्टिफिकेट दिन नसकेको सेन्सर बोर्डका एक सदस्यले जानकारी दिएका छन्। कुहिएको आँप भन्ने शब्द हटाउन सेन्सरले सुझाएपछि निर्माण पक्षले चलचित्रको मर्म नै मर्ने भन्दै नहटाउने अडान लिएको थियो, तर सेन्सरले राख्ने भए प्रधानमन्त्रीको कार्यालयबाट अनुमति सहितको पत्र लिएर आउन भनेको स्रोतको भनाइ छ। दीपक रौनियारले निर्देशन गरेको चलचित्रले मधेस आन्दोलनको समय अपहरणमा परेका दुई बच्चा छुटाउन प्रहरीले गरेको प्रयासलाई मुख्य कथा बनाइएको छ। चलचित्रमा आशा मगराती, दयाहाङ राई, विजय बराल, रिचा शर्मा लगायत कलाकार मुख्य भूमिकामा रहेका छन्। राजागञ्ज विश्वका ठूला फिल्म फेस्टिभलमा पुगेर नेपालमा प्रदर्शन हुन लागेको चलचित्र समेत हो।